यस्तो आयो कार्की आयोगको प्रतिवेदन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई 3 वर्षदेखि 10 वर्षको सजाय हुन सक्ने। बुधबार एकाएक गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको 900 पेज लामो प्रतिवेदन एकाएक आउट हुन पुग्यो भने उक्त प्रतिवेदनमा तत्कालीन सरकारका विभिन्न भूमिकामा रहेका तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, तत्कालीन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हितराज थापा र काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई फौजदारी कसुर अन्तर्गतको अभियोग लगाएर 3 वर्षदेखि 10 वर्षसम्मको कैद सजाय र 30,000देखि 1 लाख रुपियाँसम्मको जरिवाना गर्ने सिफारिस गरिएको छ। यता चुनावपछि पहिलो पटक मुख खोलेका एमाले अध्यक्ष ओली भने कार्की आयोगको प्रतिवेदन कुनै निष्पक्ष नभएर प्रतिशोधपूर्ण रहेको बताएका छन्।
181, 182 जस्ता दफाहरू भनेको साधारणतया कानुन बुझेको मान्छेले या कानुन हेर्न जान्ने मान्छेले त्यो भनेको के हो भनेर बुझेको मान्छेले यस्ता कुरा गर्न सक्दैन भने पूर्व न्यायाधीश भइसकेको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, पूर्व प्रहरीको उच्च तहको विशेष अदालतको, अच्छा विशेष अदालतको जहाँको भए पनि न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठुसेको छ त्यहाँ। यो चल्नै नसक्ने कुरा। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो। घृणाको राजनीति प्रकट भएको मात्रै। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। हाम्रो मान्यजीहरूले यी कुराहरूलाई बुझ्नु पर्दछ र यो हामीले पहिले नै अनुमान गरे चाहिँ पूर्वाग्रह पूर्ण प्रतिवेदन ल्याउनका लागि यो गरिएको भनेको कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को दफा 181 र 182 भन्ने कतै मेल नखाने त्यस्तो खालको चाहिँ दफा। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो। यो आयोगले गरेको यो कुकर्म हो।
के हो त तत्कालीन सरकारको मुख्य जिम्मेवारी भनेको? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अभिभावकीय भूमिकामा रहेकाले त्यसबेलाको घटना रोक्नु उनको मुख्य जिम्मेवारी रहेकाले त्यसो गर्न नसक्नु उनको ठूलो कमजोरी रहेको भन्दै कार्की आयोगले तत्कालीन सरकारलाई मुख्य जिम्मेवारी ठहर गरेको छ। त्यस्तै पहिलो दिनको 23 गतेको सवालमा दिउँसो 1 बजे कटकट। त्यस्तै पहिलो दिनको 23 गतेको सवालमा दिउँसो 1 बजे नै मानवीय क्षति भइसक्दा र सयौं मानिसहरू घाइते हुँदा पनि सरकारले रोकथाममा कुनै एक्सन नलिँदा यो अवस्था आएको कार्की आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरिसकेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।